धनुषामा यात्रुवाहक बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 3 सदस्यसहित 4 जनाको मृत्यु भएको छ। अन्य 2 जना बाल बालिका गम्भीर घाइते भएका छन्। विराटनगरबाट धनगढी जाँदै गरेको बसले विपरीत दिशाबाट आउँदै गरेको अटोलाई शनिबार बेलुका ठक्कर दिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 वीरेन्द्र बजारमा भएको दुर्घटनामा गणेशमान चारनाथ नगरपालिका 1 भरतपुरका अन्दाजी 40 वर्षीय धनबहादुर पूर्व छाने मगर, 35 वर्षीय शम्भु पूर्व छाने मगर, 35 वर्षीय निशा मगर र अन्दाजी 40 वर्षीय अटो रिक्सा चालक डम्बर राईको मृत्यु भएको हो। उनीहरू एउटै परिवारका सदस्य रहेको र घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय ढल्केबरका अनुसार दुर्घटनामा 14 वर्षका शीतल मगर र 9 वर्षका रोशन मगर गम्भीर घाइते छन्। उनीहरूको जनकपुर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। यसैबीच रुकुम पूर्वको भूमि गाउँपालिका 1 स्यावाल स्थित मध्य पहाडी लोकमार्गमा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वको अनुसार शनिबार राति लुकमबाट बाह्रतालतर्फ जाँदै गरेको अटो दुर्घटना भएको हो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रुकुम पूर्व अस्पताल ल्याइएकोमा उपचारका क्रममा भूमि 1 की 30 वर्षीय रेजिना घरती र 25 वर्षीय सविता घरतीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 26 वर्षीय प्रतीक्षा बुढा, उनका 11 महिनाका छोरा शुभम बुढा, 28 वर्षीय ब्युटी पुन, 2 वर्षीय समृद्धि पुन र 3 वर्षीय समीक्षा घरती सामान्य उपचारपछि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ।